दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, आज देशभरि के के भइरहेको छ सबै कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला। तपाईहरुको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जेनजी आन्दोलनको उत्कर्षमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै सुरक्षाको चिन्तामा राजीनामा दिएको निष्कर्ष निकालेको छ। चितवनको सौराहामा रासोपाको विस्तारित केन्द्रीय समितिको बैठकमा उपसभापति दोलप्रसाद अर्यालले पेश गरेको राजनीतिक प्रतिवेदनमा केपी ओलीले स्कुले विद्यार्थीले ज्यान गुमाउनु परेकोमा केपी ओलीलाई कुनै पनि दुःख र पश्चाताप नरहेको उल्लेख गरिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन बाध्य पारेको पनि 24 गतेको घटनाले नै हो। स्कुले विद्यार्थीले ज्यान गुमाउनु परेको दुःखमा होइन, आफ्नो सुरक्षाको चिन्तामा केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनु परेको थियो। राजनीतिक प्रतिवेदनमा यो भनिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की संविधान मिचेर प्रधानमन्त्री बनेको टिप्पणी गरेका छन्। प्रधानमन्त्री कार्की नेतृत्वको सरकारलाई असंवैधानिक र प्रतिगामीको संज्ञा दिएका ओलीले कसैले संविधान मिच्न नपाउने पनि बताएका छन्। पूर्व प्रधान न्यायाधीश भएको मानिस आफैले संविधान मिचेर प्रधानमन्त्री हुनु गलत हो। यो भनेको सोझै असंवैधानिक प्रतिगामी संविधान मिचुवा हाहुको भरमा बनेको सरकार हो, उनले भने। प्रधान न्यायाधीश भइसकेको मान्छे मानव अधिकार आयोग बाहेक अन्य कुनै ठाउँमा नियुक्त हुन नपाउने उनले तर्क गरेका छन्। पूर्व प्रधानमन्त्री केपी ओलीले 2-3 हजार केटाकेटीले डिस्कर्डमा जम्मा भएर भोटिङ गरेर कार्कीलाई प्रधानमन्त्री बनाएको टिप्पणी गरे। उनले प्रधानमन्त्री कार्की नेतृत्वको सरकारलाई हावाको भरमा बनेको हाहु सरकारको पनि संज्ञा दिएका छन्। जेनजी आन्दोलनको क्रममा भदौको 24 गते भएको विध्वंसनात्मक गतिविधिमा संलग्नहरू पक्राउ पर्ने क्रम जारी छ। त्यस दिन भएको आगजनी, तोडफोड र लुटपाटमा संलग्न व्यक्तिहरू दिनहुँजसो पक्राउ परिँदैछन्। प्रहरीको केन्द्रीय प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले हालसम्म 380 जना पक्राउ परेको जानकारी हामीलाई दिनुभएको छ। उक्त घटनामा 151वटा मुद्दा दर्ता भएको छ। यो संख्या काठमाडौँ उपत्यका सहित देशैभरिको हो। यसरी पक्राउ पर्नेको संख्या सबैभन्दा धेरै पनि काठमाडौँमै छ। डीआईजी काफ्लेका अनुसार काठमाडौँमा मात्रै 77वटा मुद्दा दर्ता र 177 जना व्यक्ति पक्राउ परेका छन्। त्यस्तै अर्को समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतमा निरङ्कुश राजतन्त्रसँग लडेर आएको पार्टी अहिलेको क्षणिक अराजकतासँग नझुक्ने बताएका छन्। यो सरकार प्रतिगामी संविधान मिचुवा वा हाहुले बनेको टिप्पणी गरेका छन्। एमालेको शिक्षा तथा मानव स्रोत विभागले आयोजना गरेको कार्यक्रममा केपी ओलीले तोडफोड र आगजनीको आडमा भल छोपेर बनेको सरकारसँग एमाले नझुक्ने बताएका छन्। संविधान मिचेर प्रधानमन्त्री हुन खोज्ने यो भनेको सोझै असंवैधानिक प्रतिगामी संविधान मिचुवा र हाहुले बनेको सरकार हो, ओलीले आक्रोशपूर्ण अभिव्यक्ति दिएका छन्। नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङले गत भदौको 23 र 24 गतेको घटनामा प्रहरीलाई गोली हान्ने आदेश कसैले नदिएको बताएका छन्। इमेज च्यानलको कार्यक्रम हट सिटमा बिहिबार अन्तर्वार्ता दिने क्रममा खापुङले त्यो सबै तत्कालीन परिस्थितिको उपज भएको बताएका छन्। भदौ 23 गते जेनजीका नाममा भएको प्रदर्शनको क्रममा गोली चल्दा काठमाडौँमा 17 र सुनसरीको इटहरीमा 2 सहित 19 जनाको ज्यान गएको थियो। उता भदौको 24 गते मच्चाइएको विध्वंसका क्रममा लुटपाट र आगजनी हुँदा थप 57 जनाले ज्यान गुमाएका थिए। त्यस क्रममा आन्दोलनकारी 23 जना, 10 जना कैदी र 3 जना प्रहरी पनि मारिए। आइजिपी खापुङले भदौ 23 गते संसद भवनमा घुसपैठिया प्रवेश गरी आगजनी र तोडफोड गरेपछि प्रहरीले कानुनी अधिकार प्रयोग गरेको बताएका छन्। काभ्रेको पनौती स्थित सुरक्षण मुद्रण केन्द्रबाट सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई कार्य सुरु भएको छ। शुक्रबार केन्द्रमा पुगेर सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चालक अनुमति पत्र लाइसेन्सको छपाई कार्यको सुरुवात गरेका छन्। हाल यातायात व्यवस्था विभागबाट प्राप्त डाटा अनुसार दैनिक करिब 500वटा लाइसेन्स छापिने बताइएको छ। 6 महिनाभित्र छाप्न बाँकी सबै लाइसेन्स छापेर सेवाग्राहीहरूलाई वितरण गर्ने योजना रहेको मन्त्री खरेलले बताए। लाखौं पूर्वाग्राही लाइसेन्स नपाएर कागज बोकेर हिँड्नुपर्ने अवस्थाको अब अन्त्य हुने खरेलले विश्वास विश्वस्त पारेका छन्। यसअघिको लाइसेन्सको लागत 300 रुपैयाँ पर्नेमा अब केन्द्रबाट छापिने लाइसेन्सको लागत 200 रुपैयाँ मात्रै लाग्ने उनले जानकारी दिए। उनले भने, वर्षौंदेखि सुरक्षण मुद्रण केन्द्र अन्तर्गतका मेसिन यत्तिकै थन्काइएका थिए। मेसिन र पाटपूर्जा सबै धुलाम्य थिए। ठाउँ नै खण्डहर जस्तो बनेको थियो। धुलो टकटकाएर छपाई थालेका छौँ। आगामी फागुनको 21 गतेको लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको सुरक्षाको लागि तैनाथ गरिने म्यादी प्रहरीको प्रारम्भिक खाका तय भएको छ। प्रहरी प्रधान कार्यालयले करिब 1.25 लाख म्यादी प्रहरी भर्ना गर्नुपर्ने प्रस्ताव थालेको छ। प्रहरी प्रधान कार्यालयले तयार पारेको प्रारम्भिक सुरक्षा खाका अनुसार निर्वाचनलाई शान्तिपूर्ण सुरक्षित रूपमा सम्पन्न गर्न कम्तीमा 1,15,000 म्यादी प्रहरी आवश्यक पर्ने देखिएको छ। म्यादी प्रहरी भर्ना गर्दा करिब 4 अर्ब रुपैयाँ भन्दा बढी खर्च लाग्ने प्रारम्भिक अनुमान गरिएको हो। यो रकम उनीहरूको तालिम, पारिश्रमिक भत्ता, पोसाक खर्चमा हुनेछ। प्रहरी प्रधान कार्यालयले यो सुरक्षा खाका आम निर्वाचन 2079 को सुरक्षा व्यवस्थापनलाई आधार मानेर बनाएको जानकारी हामीले प्राप्त गरेका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अदालतले संसद पुनर्स्थापना नगरे राष्ट्रपतिले गर्नुपर्ने तर्क गरेका छन्। शुक्रबार पार्टीको शिक्षा तथा मानव स्रोत विभागको कार्यक्रममा उनले प्रतिनिधि सभाको मागलाई तीव्र बनाउनु पर्ने बताए। प्रतिनिधि सभाको मागलाई तीव्र बनाउनु पर्छ, जसले पुनर्स्थापना गर्छ त्यसले गर्छ, कि त अदालतले गर्छ, होइन भने विघटन गर्ने राष्ट्रपतिले गर्छ, ओलीले भनेका छन्। उनले राष्ट्रपतिले विघटन गर्न सक्ने पुनर्गठन गर्न नसक्ने भन्दै प्रश्न गरे। असंवैधानिक ढङ्गले विघटन गर्न सक्ने पुनर्स्थापना गर्न नसक्ने भन्ने हुन्छ? राष्ट्रपतिले गर्नु पर्यो नि, उनले भने। उनले विघटन गर्नुपर्ने राष्ट्रपतिले पुनर्गठन पनि गर्नुपर्छ भन्ने तर्क राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी कब्जा गर्ने नियतले सहकार्यको हात बढाउनेहरूको प्रतिवाद गर्ने बताएको छ। शुक्रबार चितवनको सौराहुवामा सुरु भएको विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले पेश गरेको राजनीतिक प्रतिवेदनमा पार्टी बनाउने चाहनालाई स्वागत गर्ने उल्लेख गरिएको छ। पार्टी स्थापना गर्दा अहिले नाममा आएका सबैसँग सँगै जाउँ भनेर कुरा गर्दा साक्षी मै हुँ, अर्यालले प्रतिवेदनमा भनेका छन्। तर त्यसबेला उहाँहरूले पत्याउनु भएन। अहिले पनि हामी उहाँहरूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छौँ, तर यो पार्टीको इतिहास र पहिचान उहाँहरूले पनि बुझ्नुपर्छ। पार्टी बनाउने चाहनालाई स्वागत छ, तर कब्जा गर्ने नियत चाहिँ खुला रूपमा प्रतिवाद गर्नेछौँ, प्रतिवेदनमा यो लेखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारका मन्त्रीहरूप्रति कटाक्ष गरेका छन्। शिक्षा तथा मानव स्रोत विभागको कार्यक्रममा उनले वडाध्यक्ष नै बन्ने सपना नबोकेकाहरू अहिले मन्त्री बनेको टिप्पणी गरे। वडा अध्यक्ष हुन्छु भन्ने सपना पनि नदेखेका मान्छेहरू अहिले मन्त्री भएका छन्। कमिटमेन्ट नै नभएको, जनताप्रति उत्तरदायित्व नभएको, जनतालाई कुनै जवाफ पनि नदिनुपर्ने, जनताको बीचबाट नआएको भुइँफुट्टा बतासे सरकार, उनले भने। ओलीले सरकारको देशको लागि काम नगरेको आरोप लगाएका छन्। यो सरकारले देशको लागि काम नगरेको आरोप लगाएका छन्। उनले देशमा झनै भ्रष्टाचार मौलाएको दावी पनि गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले तत्कालीन संसदका तीन ठूला दलले सत्तालाई म्युजिकल चेयर बनाउँदा जेनजी आन्दोलन भएको ठहर गरेको छ। चितवनको सौराहामा शुक्रबारबाट सुरु भएको रासोपाको विस्तारित बैठकमा कार्यवाहक सभापति डोलप्रसाद अर्यालले राजनीतिक प्रस्ताव पेश गर्दै ठूला दलप्रति तीव्र आलोचना गरेका हुन्। प्रतिवेदनमा भनिएको छ, लोकतान्त्रिक र संसदीय मूल्य मान्यता विपरीत संसदका तीन ठूला दलले सत्तालाई म्युजिकल चेयर बनाएर लोकतन्त्रको आवरणमा दलतन्त्र लादेपछि यस्ता दुर्घटना अवश्य भावी थियो र भयो पनि। त्यसमाथि काङ्ग्रेस र एमाले सरकार बनाएर नागरिकको स्वतन्त्रता खुम्च्याउने काम गरेपछि आम नागरिकको असन्तोष प्रस्फुटन भएको उनले बताएका छन्। त्यस्तै अर्को समाचार, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका नेताहरू दल दर्ताको शनाखतको लागि निर्वाचन आयोग पुगेका छन्। महासचिव विप्लव नेतृत्वमा आज नेकपा नेताहरू निर्वाचन आयोग पुगेर पार्टी शनाखत गरेका हुन्। विप्लवसँगै प्रवक्ता खड्कबहादुर विश्वकर्मा लगायत निर्वाचन आयोगको केन्द्रीय कार्यालय कान्तिपथ पुगेका हुन्। पार्टीको पोलिट ब्युरो बैठकले आगामी निर्वाचनमा भाग लिन दर्ता प्रक्रियामा जाने निर्णय गरेको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले केही समयपछि देशको बागडोर आफ्नो पार्टीले सम्हाल्ने दावी गरेका छन्। चितवनको सौराहामा शुक्रबारबाट सुरु भएको पार्टीको विस्तारित बैठकलाई सम्बोधन गर्दै उनले देशको बागडोर रासोपाले सम्हाल्ने दावी गरेका हुन्। उनले संघीय निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा अब सबै निर्वाचनमा केन्द्रित हुनुपर्ने बताए। अन्तरिम सरकारले फागुनको 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति तोकेको छ। अब घनीभूत ढङ्गबाट निर्वाचनको तयारी गर्नुपर्ने वाग्लेले बताएका छन्। विचार, योजना, सिद्धान्तमा टेकेर जनतालाई प्रेरित गर्नुपर्ने उनको धारणा रहेको छ।